ल 1 2 3। भयो, म पनि खेल्छु अब।
नमस्कार हजुर सम्पूर्णमा है। र फेरि पनि आज चाहिँ हामी है यहाँ हामी चारजना चाहिँ है हामी दाजुभाइहरू आएको छौँ, ज्वाइँ है। हामी चाहिँ आएको छौँ है आज यहाँनिर है। हामी चाहिँ अहिले भर्खर यहाँ नुहाएर चाहिँ अब जानु लागेको है यहाँ गोर्खे पुलमाथि है, यो दिप्लुङ खोला है।
गोर्खे पुल माथि आज धेरै छेउमा आइपुग्यो हामी पौडी खेल्नु।
अब हामी चाहिँ झन्डै पेदुङ मुनिदेखि चाहिँ आएको है। अब फर्किँदैछौँ है। यहाँ आदि हाम्रो अगाडि जाने साथीहरू चाहिँ यहाँ पर पुगिसक्यो है, यो पुलको त्यहाँतिर है। अब यहाँ चाहिँ रहेको छ भाइ र म है,
अब यो उकालो चढ्नु पर्ने छ।
भाइ छ है। अब यो उकालो बाटो पनि यस्तो साह्रो रहेछ कि अलिकति वान मिस त फेरि तल तल आइपुग्छ है यहाँ तल।
वान मिस्टेक सिधै तल।
अब चाहिँ यहाँ बिस्तारै चढ्नुपर्ने रहेछ है यो उकालो है।
म क्यामेरा पक्रिदिन्छु। सो यहाँ चाहिँ चढ्दैछ हाम्रो आजु एकछिन।
हामी चाहिँ यहाँ चढ्दैछ।
यस्तो छ बाटो चाहिँ।
यो चाहिँ यस्तो उकालो छ कि यहाँबाट झऱ्यो भने चाहिँ सिधै तल खोलै पुग्छ है। यहाँनिर
यहाँ यो भिरहरू यहाँ उकालो चढेर जानु।
यस्तो भिड रहेछ कि यो उकालो। Rock
climbing
climbing गरेर हामी चाहिँ उकालो निकाल्यो। यस्तो अप्ठ्यारो बाटो छ कि यो उकालो,
वान मिस्टेक सिधै तल
वान मिस्टेक त अब तल है सिधा।
सिधा।
हाम्रो भाइ छ है, भाइ चाहिँ यहाँ सर्ट मिलाउँदैछ है,
सो अब चाहिँ ब्याग भिर्नुपर्छ कन्ट्र्याक्टरको।
ब्याग हेर्दैछ है,
यो चाहिँ कन्ट्र्याक्टर पुरा डिएम अफिसहरू मात्रै कुद्छ हो।
ब्याग हेर्दैछ है। अब हेलमेट उठायो है, अब चाहिँ लाग्नुपर्छ।
सो
बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ कि यहाँतिर। यहाँबाट चाहिँ चिप्ल्यो भने चाहिँ तल आइज नि त।
यस्तो एडभेन्चर
आज चाहिँ ओइ ओइ झन्डै गएन है ओह्रालो। लु हिँड्न भाइ।
अब त बाटै बाटो हो।
बाटो चाहिँ खत्रै हो है। अब चाहिँ हामी आइपुग्यौँ है मन्दिरको छेउमा। यहाँनिर ओ यताबाट होला हौ भाइ, त्यही बाटो हो यो मन्दिर। यो बाटो चाहिँ हामी जानुपर्ने हो। यहाँ चाहिँ माथि पहिरो गएको रहेछ। चाहिँ यतातिर लाग्दैछौँ।
सो यहाँ चाहिँ हामी माथि निस्किसकेको छ र यहाँ मुनि चाहिँ थियो, यहाँ पौडी खेल्ने जग्गा छ र यहाँ चाहिँ डाँडा हो। यहाँ तल वान मिस्टेक सिधै तल, तर पौडी खेल्ने जग्गा चाहिँ लास्टै दामी रहेछ र हाम्रो गाउँको भन्दा चाहिँ राम्रै रहेछ जहाँसम्म लाग्छ। र यहाँ चाहिँ छ हाम्रो त्यत्रो टाढो आएको चाहिँ खेरो चाहिँ गएन, धेरै मजाको नै रहेछ। बाटो कहाँबाट यता भयो। सो हेर्दै गर्नुहोस् होला लास्टसम्म।
गाइस है अब चाहिँ हामी चाहिँ पुग्नु लाग्यो है पुलको त्यहाँ है। यहाँ चाहिँ है गाडीहरू पनि पुरा आइरहेको रहेछ यतातिर। यहाँ बसिरहेको छ है सबैजना साथीहरू। यो चाहिँ है गोर्खे पुल, यहाँबाट यो पारि चाहिँ लिङ्सेहरू जान्छ है। यहाँ लिङ्से साइड योपट्टि। अनि अब हामी जाने चाहिँ यहाँ भयो है। यो माथि यहाँ माथि कागे निस्केर चाहिँ हामी जानुपर्ने यही बाटो यतातिर छ है यस्तो।
गाइस अब है हाम्रो चाहिँ स्विमिङहरू भइसक्यो है र अब हामी चाहिँ लाग्दैछौँ माथि है हनीकम होमस्टे है। त्यहाँ चाहिँ अब उयो भ्यू पोइन्ट पनि छ है, राम्रो जग्गा छ है। अब हामी त्यहाँ जाँदैछौँ। हामी अहिले चाहिँ यो नयाँ बाटो गएको है, बिहान आउँदाखेरि चाहिँ अर्कै बाटो आएको थियो है। र हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला।
भयो अफ गरिदिनु।
गाइस यो चाहिँ है हनीकम रहेछ है, हनीकम रहेछ, हनीकम होमस्टे। अब हामी चाहिँ यहाँ माथि जाँदैछौँ भ्यू हेर्नु। यहाँ भाइहरू हो यहाँतिर रहेछ, यस्तो छ है पाखा चाहिँ उकालो। यहाँतिरको चाहिँ भ्यू एकदमै दामी छ नि त, मजा आउँछ। यता चाहिँ स्याल गयो, यहाँ चाहिँ मौरी चाहिँ यहाँ एकदमै बेसी छ नि त। यहाँ तिक्को रहेछ मौरी। अब यहाँ हाम्रो जिक्री भाइहरू छ यहाँ दुईजना, मजा आएको रहेछ नि त यतातिर। यहाँ यस्तो छ है यताको यो, यहाँ चाहिँ मजा आएको रहेछ नि त। यहाँबाट ओह्रालो चाहिँ दामी भ्यू देखिँदो रहेछ नि त यहाँतिर है। दामी दामी भ्यू देखिँदो रहेछ यस्तो चाहिँ यतातिर चाहिँ। दामी छ है यतातिर, मजाको हुँदो रहेछ। यहाँ तलतिर चाहिँ कागे, यहाँ कागे बस्छ यहाँतिर है, यहाँतिर है, यहाँतिर
इमर्जेन्सी चाहिँ किन बाल्नु?
यस्तो दामी भ्यू छ कि यहाँबाट ओह्रालो है। यहाँ तलतिर देख्ने चाहिँ यहाँ पर रहेछ यो। यहाँतिर चाहिँ कागी स्कुलहरू छ यहाँ साइड। अहिले चाहिँ अब पुरा उयो भइरहेछ है, यो धुप लागेर है। अब अहिले केही नदेख्दो रहेछ नि त, नभए चाहिँ यो पारी यो पारीतिर चाहिँ पेदोङ हो, यहाँ पारीतिर। अनि यहाँ हामी चाहिँ यहाँ सबै आइरहेछौँ है। यहाँ भाइ, अनि यहाँ दोस्रा अर्को भाइ।
यहाँ चाहिँ डल्लै पेदुङ देख्छ कि होइन, यो डल्लै पेदुङ हो नि।
दामी छ है, तर आज चाहिँ यहाँ पुरा उयो लागेर चाहिँ राम्रो देखिएको छैन है। पुरा उयो लागिरहेछ कि कुहिरो लागिरहेछ, केही देख्दैन रहेछ नि त आज, रड्डी भयो। यहाँ पारीतिर हाम्रो गाउँ चाहिँ यहाँ पारी पर्छ, यहाँ पारी हो हाम्रो गाउँ चाहिँ। सिक्किम चाहिँ यहीँ पारी यतापट्टि पर्छ, यो साइड यतातिर पर्छ है। अब यहाँ माथि चाहिँ मरिया पर्छ यो साइडपट्टि। यो माथि पहाड देख्दै गर्नुहुने चाहिँ है, यता चाहिँ हाम्रो रिसापहरू पर्छ है यतातिर।
So basically, what is the name of this place, Som?
Honeycomb.
Honeycomb Homestay.
Yeah, you guys can come and see the viewpoint over here. Like you can see the whole Pedong and the Sakyong, Kage Bazaar and all. This place is called Honeycomb. You can see honey over there.
Okay, so basically here we have apiculture also. And yeah, today the weather is not that good, that's why the visibility is little low, but other days.
But we are enjoying the fresh air and what the environment that God has created. It's so good. May God bless each one that seeing this vlog. Hey.
This is Kage Bazaar. This is Kage Bazaar, oh. And we are at the top of Kage Bazaar. Basically, this is around 4000 altitude. And yeah.
Guys अब हामी चाहिँ है यहाँ मजाले इन्जोय गरेर चाहिँ अब घरतर्फ लाग्दैछौँ है। अब घाम पनि निकै अस्ताउँदैछ है, यहाँ अब उँधो लाग्दैछौँ है। र हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँ है, यो हनीकम होमस्टेमा है। र हजुरहरूले यो के हो, यो कागे है, कागे रोड पेदोङ भएर, कागे रोड भएर है यहाँ मरिया बस्तीदेखि अलिक मुनिपट्टि है, यहाँ हजुरहरूले यहाँ आउनु सक्नुहुन्छ है। यहाँ अब हामी चाहिँ लाग्दैछौँ है, अब हामी चाहिँ लाग्दैछौँ घरतर्फ है। र गाइस है, आजको भिडियो अलमोस्ट यति नै थियो है। हजुरहरूले भिडियो हेरेर है लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।